अहिले चाहिँ गणेश दाई र म यहाँ जङ्गलमा गोठाला गर्दैछौँ। अनि गणेश दाई चाहिँ एउटा लामो समय भन्दा पनि ठिकैको समय वैदेशिक रोजगार गरेर आउनुभएको। अनि अहिले चाहिँ बाख्रा पालन गर्दै हुनुहुन्छ नि दाजु?
हजुर।
बाख्रा पालन गर्दै हुनुहुन्छ गणेश दाई। उहाँसँग थोरै कुराकानी गरौँ। सुरुमा त्यो वैदेशिक रोजगारबाटै कुरा गरौँ ल। त्यो कसरी विदेशतिर जाने सोच्नुभयो?
म चाहिँ विदेश जाने चाहिँ कसरी सोचेँ भने म पढ्दै थिएँ, बेलटारमा पढ्दै थिएँ। त्यहाँबाट चाहिँ +2 पास गरेर काठमाडौँ पढ्नको लागि पढाइको सिलसिलामा गएको थिएँ। त्यसमा चाहिँ अब किन त्यति बेला आर्थिक सङ्कट नै थियो भनौँ न।
सङ्कट जस्तै भयो।
त्यति बेला अब अलिक सङ्कटकाल पनि थियो गाउँमा पनि, पैसाको पनि अभाव, पढ्नुको लागि धेरै पैसा चाहिने।
ओहो, अभाव।
त्यसमा चाहिँ म अनि गएँ काठमाडौँ। काठमाडौँ गएर चाहिँ के गरेँ भने म खासै एडमिसन गर्नुको लागिलाई चाहिँ गएको थिएँ ब्याचलरको लागिलाई।
हो,
त्यति बेलाको जमानामा मैले एउटा गाई बेचेर 25,000 पैसा लगेर गएको थिएँ के त्यो एडमिसन गर्नु लागिलाई।
ओहो, बिहाउने गाई हो कि हो?
बिहाउने थियो गाई, बिहाउने भन्दाखेरि पनि बाछा थियो, बिहाइराखेको थियो, एउटा बाछा थियो, त्योसँग 25,000 बेचेर म एडमिसनको लागि गएको थिएँ।
ए, यो कति सालतिर कुरा?
यो करिब करिब 65 सालतिरको कुरा हो। अनि त्यहाँबाट अब सोचेँ काठमाडौँमा पुगेपछि त अब काठमाडौँ पहिलोपल्ट पुगेको, गाउँ जस्तो होइन, सपना जस्तो लाग्यो।
गाउँ जस्तो रहेन रहेछ।
त्यहाँबाट भएन। मैले त्यो एडमिसन गर्ने पैसाले चाहिँ मैले पासपोर्ट बनाएँ क्या त्यति बेला।
ओहो,
पासपोर्ट त्यहाँबाट बनाएँ 10,000मा। अनि एप्लाई गरेर चाहिँ घर आएँ। घर आएपछि त्यही बसेँ होला 45 दिन होइन, एक महिना, करिब करिब एक महिना दिन जति बस्यो होला। ठ्याक्कै भिसा पनि झरिहालेछ।
ओहो,
अनि त्यति बेला जमाना मैले 35,000 तिरेर गएको, मलेसिया गएँ 35,000 तिरेर।
कुन देश जानुभयो?
त्यति बेला अनि गएँ, अब काम पनि ठिकै थियो, हल्कै थियो।
केमा गर्नुभयो?
मैले चाहिँ त्यो गाडीको सिटहरू बन्ने रहेछ क्या, लेदर काटेर सिलाउनु पर्ने त्यस्तोमा।
ए, हजुर।
तर म सिलाउनेमा चाहिँ परिनँ, म काट्नेमा चाहिँ परेँ। तर हातले काट्ने होइन, मिसिन थियो।
मेसिनले।
मिसिनमा चाहिँ अब कम्प्युटरमा फिट गरेर त्यहाँ चलाइदिएपछि मिसिनले काट्ने हो, त्यसलाई उठाउने फेरि लगाउने, त्यसो काममा पऱ्यो। गरेँ 3 महिनासम्म चाहिँ मलाई गाह्रै भयो, किनकि मैले 18 घन्टा काम गरेँ नि त जाने बित्तिकै।
हो,
18 घन्टा काम गर्दाखेरि अलिक गाह्रै भयो। अनि म करिब करिब 3 महिनामा फर्किने सोच गरेको थिएँ, किनकि मेरो लगानी पनि खासै धेरै डुबेको थिएन।
35,000तिर जानुभएको, गाईभन्दा 10,000 बेसी।
35,000। त्यहाँ त फेरि अब मैले त कमाएँ नि त त्यति बेला जमानामा, त्यो 546 बेसिकमा गएको, मैले महिनामा 1700 थाप्थेँ के ओभर टाइम गरेर त।
हो
18 घन्टा मैले काम गरेँ नि त नि, 24 घन्टामा 18 घन्टा मैले काम गर्थेँ नि त नि।
हो,
अनि 3 महिनामा ढल्ने स्थिति नै भयो नि त नि मलाई। त्यहाँ फर्किन्छु भनेको दिएन। अनि त्यहाँबाट बिस्तारो बिस्तारो इमान्दार गर्दै काम गरियो।
फेरि इमान्दार भएर काम गर्नुभयो होला।
बिस्तारो त बानी पनि भएँ। पछि अब 18 घन्टामा कहिले 14 घन्टा कहिले 12 घन्टा त्यसो गर्दाखेरि मलाई पनि हल्का भयो। अनि म 5 वर्ष बसेँ।
मन पनि अडिँदै गयो होला।
5 वर्ष बसेर घर आएँ, फेरि गएँ त्यही कम्पनीमा। करिब करिब पछि पनि 5 वर्ष 10 वर्ष ठ्याक्कै एउटा कम्पनीमा काम गरेँ। त्यो 10 वर्ष पछाडि चाहिँ हाम्रो यो पासपोर्टमा चप नलाग्ने रहेछ एउटै कम्पनीमा काम गर्दाखेरि।
ए,
त्यही भएर चाहिँ म रिटायर आएर अहिले चाहिँ बाख्रा
पालन है।
पालन गरिरहेको छु।
कमाइको हिसाबले कस्तो थियो? कति सयसम्म थाप्नुभयो तपाईँले मलेसिया बस्दा?
कमाइ राम्रै थियो। मैले अघिल्लो टाइममा चाहिँ मैले 2100सम्म थापेँ, तर त्यति बेलाको जमानामा 2100 भन्दा धेरै राम्रो हो।
हो,
पछिल्लो टाइममा चाहिँ मैले 4500सम्म थापेँ, मलेसियाको 4500 रिङ्गिटसम्म थापेँ महिनामा,
लगभग 1.5 लाख जस्तो थाप्नुभयो।
1.5 लाख जस्तो त्यतिसम्म थापियो। तर अब दुःख सुख यताउता के गर्दाखेरि त्यही हो, दुईवटा घर पाल, यहाँ पनि अब घरमा पनि खर्च पठाउनै पऱ्यो, तल पनि एउटा तल आफू बसेको ठाउँमा पनि आफैले एउटा भान्सा चलाउनै पऱ्यो।
बेलटारमा पठाउनु पर्यो।
त्यसले गर्दा करिब करिब मैले महिनामा लाख रुपियाँ चाहिँ बचाउँथेँ।
अनि के चल अचल सम्पत्तिहरू कतिको जोड्नुभयो?
हल्का जमाइयो, अब त्यही हो, अब अलिअलि होला 18-19 लाख जति राखेको छु ब्याङ्क ब्यालेन्स चाहिँ।
ब्याङ्क ब्यालेन्स, मधेसमा खेत पनि किन्नुभएको छैन?
अरू अब खेतहरू गरेरहरू किनेको छु। अब अरू त के नै त नि, अब बच्चाहरू पढाउनै पऱ्यो, बच्चाहरूको लागिलाई करिब करिब अब पुग्छ,
ब्याच आउँछ है। त्यस्तो।
त्यतिले पुग्छ होला।
गाउँमा बस्नुको लागि बाख्रा पालन छँदैछ।
गाउँमा बस्नुको लागि, खानु बस्नुको लागिलाई चाहिँ मैले बाख्रा पालेरै पुग्छ जति भए पनि।
कसरी चाहिँ सुरुमा चाहिँ कसरी थाल्नुभयो बाख्रा पालन चाहिँ? कि घरमा पाल्दै थियो?
घरमा थिएन, मैले मावलोबाट मेरोमा एउटा मावले दाइले मलाई दिएको थियो दुई माउ दिएको थियो, त्यहीबाट चाहिँ फैलिएर अहिले चाहिँ यति बनाएको छु।
दुई माउ। कति 20-30 माउ छ है तपाईँको?
30 माउ करिब करिब 30 माउ जति होला।
30 माउ जति
बच्चाहरू छ नि,
छ, बच्चाहरूले गर्दा निकै राम्रै छ।
तरै बाख्राबाट पनि अब गर्नु सकियो भने धेरै नै हुन्छ, हुँदो रहेछ क्या।
वार्षिक चाहिँ सबैभन्दा बेसी चाहिँ कतिसम्म बेच्नुभयो तपाईँले?
वार्षिक मैले 3 लाखसम्म चाहिँ
बेच्नुभयो?
धेरै जस्तो बोका बिहा पनि 3 लाखसम्म चाहिँ हुँदो रहेछ। नभए पनि त्यही 2-2.5 त हुन्छ नै वार्षिक।
अराइ त हुन्छ, दुःख गऱ्यौँ भने चाहिँ हुन्छ।
दुःख गर्नु पनि हुन्छ।
जस्तै खानु लाउनु पुगेको छ, लग्जरी लाइफ चाहिँ जिउनु सकिएन, तर सामान्य जीवन चाहिँ जिउनु सक्यो है।
सामान्य जीवन गाउँमा बस्नुको लागि अब जीविका चल्छ।
चल्छ चल्छ। अनि
20देखि 30 माउसम्म बाख्रा पाल्यो भने गाउँमा 5जना परिवार मजाले हुन्छ क्या खानु बस्नुलाई।
मजाले हुन्छ। हो हो। तपाईँ चाहिँ परिवारमा कतिजना भनिदिनु हाम्रो भ्युवर्सहरूलाई?
मेरो परिवारमा त अब दाजुभाइ हामी 5 भाइ हो, एक बहिनी, र दाईहरू पनि हुनुहुन्छ। दाईहरू अलग्गै छ, अहिले चाहिँ छुट्टिनु भएको छ। तर पनि हामी एउटै घर जस्तो हो। उहाँहरू तराईतिर बस्नुहुन्छ, म चाहिँ पाहाडतिर।
एउटै घर जस्तो।
यहाँ घर हाम्रो चुल्हाहरू यहीँ छ पाहाडमै, मैले परिरहेको छु। अब केही उयोहरू कार्यहरू गर्नु पर्दाखेरि दाईहरू पनि यहीँ आउनुहुन्छ र म तराईतिर जाँदाखेरि पनि म तराईमा दाईहरूकै घरमा बस्छु। अनि त्यही हो, छोराछोरी त त्यही हो, माइला दाईको एकजना छोरी हुनुहुन्छ, जेठाको एक भाइ एक बहिनी, मेरो चाहिँ 3जना है फेरि।
तिनजना। अलिक तपाईँ पो खरो निस्किनु भयो नि त।
अनि काइला र कान्छो चाहिँ अनम्यारिड, कन्या केटै छ।
अनि अनम्यारिड। अनि क्या बाख्रा पालनको कुरा गर्दाखेरि बाख्रा पालनमा सबैभन्दा ठुलो समस्या चाहिँ के देखेको जस्तो लाग्छ तपाईँको अनुभवमा?
बाख्रा पालन गर्दाखेरि अलिकति हामीलाई कृषकलाई चाहिँ समस्या के छ भने यो बर्खामा चाहिँ अलिकति कस्तो हुन्छ, पानी पर्दा बाख्रालाई घाँस लगाएर हुँदैन, चराउनै पऱ्यो।
सकिँदैन सकिँदैन, चराउनै पर्यो,
असार साउन भदौ 3 महिना चाहिँ अलिकति गाह्रो, नभए अरू खासै गाह्रो छैन बाख्रा पालन गर्दाखेरि।
गाह्रो छ। ओहो, एकदम सजिलो। अनि फेरि भैँसीहरू भन्दा छिटो छिटो पैसा पनि पाइन्छ नि होइन?
पैसा थोरै रकम भए पनि छिटो आउँछ।
ओहो,
भैँसी पनि अब ठिकै हो एक हिसाबले त, अब बर्खामा पाल्नु चाहिँ भैँसी ठिक छ, हिउँदमा पाल्नु चाहिँ बाख्रा ठिक छ।
भैँसी ठिक छ, बाख्रा ठिक छ है। अनि
बर्खामा भैँसी अब 4-5 त मजाले पाल्न सकिन्छ कि एकैजनाले।
सकिन्छ सकिन्छ। अनि क्या यो बाख्राहरूमा अहिले विभिन्न रोगहरू पनि देखिन्छ भन्छ, त्यसले चाहिँ कतिको सताएको छ कि छैन तपाईँहरूलाई?
खासै मेरोमा चाहिँ अहिलेसम्म देखा परेको छैन। योभन्दा 2 वर्ष अगाडि चाहिँ मेरो 8वटा बोकाहरू मऱ्यो।
हो, ठुलो घाटा भयो है।
भदौमा बिहाएको थियो,
8 दशक 80, झन् 70देखि 80 हजार घाटा भयो।
70 75 त्यस्तै घाटा भयो। ठुलो भएर पो त नि, बेच्ने बेला भएर पो त नि।
न त झन् 10ले पनि जाँदै 80 जति नै।
त्यो चाहिँ कस्तो माघतिर मऱ्यो हौ, के भएर ठुल्ठुलो यत्रो यत्रो भएको थियो। त्यो नर्मल 8,000 रुपियाँको एउटा थियो। तर त्यो अब चराउँदा चराउँदै अब न त घाँसले मातेको न त रोगै त्यस्तो आएको थियो, एक्कासी पेट ढाडिने अनि त्यतिकै मर्ने 2 दिनमा।
हो
त्यसो भए त्यति बेला चाहिँ अलिकति घाटा पऱ्यो, नभए खासै अहिलेसम्म त्यस्तो छैन।
हो। अनि दबाईहरू दिनुपर्ने रहेछ कि के कस्तो छ? वर्ष वर्षमा दिने कि कसरी छ कि अर्ग्यानिक रूपमै पालिराख्नु भएको छ?
यो दबाई चाहिँ मैले चाहिँ पहिले पहिले चाहिँ दिने गर्थेँ,
के के को दबाई दिनुपर्ने रहेछ?
मैले नाम्लेको दिन्थेँ अनि जुकाको चाहिँ दुईवटा चाहिँ दिन्थेँ। तर खासै यो जुकाको नाम्लेको दबाई दिनु थालेपछि बाख्राहरू के भयो भने बिहाउने दुध नआउने के, त्यो समस्या।
ओहो, झन् समस्या थप्यो।
अनि अहिले सबैको गाउँमा सबै बाख्रा बिहाउँछ, दुध आउँदैन दुध आउँदैन भन्छ। पहिले तिनीहरूकै दुध आएर बच्चा राम्रो सपार्ने, अहिले तिनीहरूले नसपार्ने।
त्यहाँ समस्या देखियो।
त्यो चाहिँ मलाई चाहिँ खासै चाहिँ लाग्छ भए त्यो नाम्लेको औषधि दिएर चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्छ क्या।
ओहो हो, दुध चाहिँ पहिला जस्तो झर्नु छोड्यो नाम्लेको दबाई दिनु छोडेपछि।
दुध चाहिँ सुक्यो चाहिँ छैन पहिले जस्तो होइन। त्यो अब बुढी भएर नआउने भन्ने एउटा कुरा होइन, फाल्टै कुरा हो।
बल्ल फाल्टै कुरा भयो।
भर्खर पहिला बेट दोस्रा बिहाको पनि त्यस्तै छ, पाठाहरू मरिरहेको छ।
दुध चाहिँ निस्केको छैन।
त्यो चाहिँ म चाहिँ भए लुतोको अनि नाम्लेको दबाई दिन्छ, लुतोको सुई हालिन्छ भए त्यसै कारणले पनि त्यो दुध चाहिँ भए सुक्दैछ जस्तो लाग्दैछ क्या।
दुईवटा दिँदै हुनुहुन्छ अचेल। सुई चाहिँ आफै हान्नु सिक्नुभयो?
सुई त आफै नि औषधि ल्याउने हो, अनि ठ्याक्क यस्तोमा घाँटीको छेउमा छाला तार्ने अनि छालामा सुई हान्ने अनि लगाइदिने। कोही कोही यस्तो साप्रामा यस्तो अब सुई चाहिँ हानिँदैछ।
त्यसको मतलब हाम्रोतिर चाहिँ बाख्रा पालनमा खासै समस्या चाहिँ देखेको छैन।
त्यो खासै त्यसो अरू समस्या चाहिँ होइन।
छैन, त्यही बाख्राहरू ब्याउँदाखेरि अलिक दुध चाहिँ नआउने, त्यो एउटा मात्रै समस्या छ।
नआउने त्यो चाहिँ। अनि बाख्रा पालनबाट कतिको खुसी?
बाख्रा पालनमा त खुसी नै भनौँ न अब।
सबैभन्दा ठुलो कुरा चाहिँ हिँड्नु पाइन्छ है, हिँड्नु पाइन्छ।
हिँड्न पाइन्छ दिनभरि यसो अब जङ्गलमा घुम्न पाइन्छ, आनन्द जङ्गलमा बस्दा कति आनन्द हुन्छ।
हो, जाडो पनि हुँदैन है। अनि पढाइ लेखाइ बच्चा बच्चीको लागि खर्च पुगेकै छ, धानेकै छ भनेपछि तपाईँ एकदम खुसी नै हुनुहुन्छ।
म अहिलेसम्म खुसी नै छु।
अनि क्या नेपालमा त सबै प्रायःले भनिन्छ नि त बेरोजगार भइयो, गर्ने केही छैन भनेर भनिन्छ है, तर गर्नेहरूको लागि त छँदैछ नि त होइन त?
होइन, गर्नेको लागिलाई छ त्यो त अब रोजगार भनेको मान्छेले आफै सिर्जना गर्नु पर्यो।
आफै पनि सिर्जना गर्नु पऱ्यो नि त।
अनि कस्तो भने अब सरकारले ला गरेर खा भने रोजगार त घरमा दिनु त आउँदैन त, खोज्नु जानु पर्यो।
आउँदैन आउँदैन। हो,
भएन भने कि भैँसी हुने ठाउँमा भैँसी पाल्नु पर्यो, गाई हुने ठाउँमा गाई पाल्नु पर्यो, सुँगुर हुने ठाउँमा सुँगुर, बाख्रा हुने ठाउँमा बाख्रा, कृषि गर्ने ठाउँमा त्यही गरेर पो हुन्छ त नि।
सुँगुर गर्ने ठाउँमा सुँगुर पाल्नु पऱ्यो, कृषि गर्ने ठाउँमा कृषि। सरकारलाई मात्रै गाली गरेर त भएन।
सरकारलाई मात्रै गाली गरेर पनि भएन। अब हामी पढाइ भनेको त्यस्तै हो,
तर तपाईँ त पहिल्यै शिक्षक अनुमति पत्र पनि पास गर्नुभएको अरे नि त?
गरेको थिएँ, तर अब के गर्नु त नि, त्यही त नि। पहिलेको अब अलिक जिन्दगी गाह्रै थियो के, अहिले चाहिँ पैसा प्रशस्त थिएन नि त नि। जुनै ठाउँमा लाग्नुलाई पैसै चाहियो नि त नि, पैसा बिना त मान्छे भएन, बाँच्नु गाह्रो भयो।
हो, खर्च बिना त बाँच्नु पनि सकिएन नि त।
त्यहाँ अब जुनै ठाउँमा भए पनि हामी त्यसलाई खोज्नु जानु पनि हामीलाई पैसै चाहियो, तर त्यति प्रशस्त मात्रामा हामीसँग पैसा थिएन।
हो, हामी चाहिँ एकदम कृषि पेसा गर्ने हाम्रो आमा भएकोले अलिकति समस्या भयो नि त।
अनि अब त्यो कृषि पेसा गर्ने भइयो, अब आमा बाउ त्यस्तो, त्यही भएर पनि अब जागिर खानु पनि सकिएन लास्टमा।
अन्न प्रशस्त भयो, पैसा कम भयो।
त्यस
होइन, त्यो जागिरभन्दा यहाँ खुसी हुनुहुन्छ भने त यही सबैभन्दा ठुलो कुरा नि त।
बाख्रा पालेर पनि जिन्दगी पालिरहेको छौँ त नि, रातमा चाहिँ खुसी लाग्छ मलाई।
हो, जागिर गर्ने।
त्यहाँ अहिले जागिर पहिले खाएर अब सरकारले जागिर खाएको भने जानै पर्ने थियो जसरी भए पनि, तर आफ्नो बाख्राहरू त यसो कहिलेकाहीँ नसक्दाखेरि लु साथीभाइ लु मेरो म सक्दैछु मेरो बाख्रा आज हेर्दै भनेर पनि हेरिदिन्छ नि त नि।
अब चाहिँ अनि छुट पाइयो होइन, आफ्नो
त्यहाँ जागिर खाने ठाउँमा त लु म आज सक्दैछुइनँ बिरामी छु, गएर त्यहाँ मेरो साटोमा ड्युटी गर्दै भनेर मान्दैन नि त नि, उसलाई पनि आएन होला, सक्दैन थियो होला।
ड्युटी गर्दै। हो, त्यो उसको काम पनि जान्दैन होला।
त्यहाँ अरू मान्छेले पनि नजानेपछि त्यहाँ पनि अरूले पनि विरोध गर्थे। तर यो बाख्राको लागि खेद्नुको लागि त जसले पनि खेद्नु जानेछ त नि, ल्याइदिन्छ, कसैले गाली पनि गरेन नि त नि, त्यो हो।
हो, एकदम राम्रो, एकदम राम्रो कुरा। हो। दाजु, अब हाम्रो कुराकानी पनि निकै लामो भयो। अन्तिममा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्ने, जस्तै अब केही गर्नु सकिनँ, सरकारले रोजगार दिएन भन्ने त्यो फटाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, सबै साथीभाइ सबै उस्तै हो, त्यही भएर अब सरकारले रोजगार दिएन नभनौँ, हाम्रो ठाउँमा जे हुन्छ त्यो गरौँ क्या।
हो, व्यापार हुने ठाउँमा व्यापार,
व्यापार गर्नु हुने ठाउँमा व्यापार गरौँ, अनि कृषिमा कृषि, पशुपालनमा पशुपालन, त्यसो गरौँ।
कृषिमा कृषि, पशुपालनमा पशुपालन।
अनि जसरी पनि एउटा जिन्दगी जसरी पनि बिताइन्छ, चलाउन 5जना परिवार एकजनाले जसरी गरेर पनि चलाइन्छ के, सकिन्छ।
हो, चलाउन सकिन्छ सकिन्छ।
हाम्रो नेपालमा चाहिँ मेहनत हुनु पर्यो, तर एक दिनमा त गरेर भएन, त्यसलाई चाहिँ अब दिनरात खट्नु पर्यो।
तर मेहनती चाहिँ हुनु पर्यो। हो हो,
किनकि अब एक कृषि गर्दाखेरि पनि पशुपालन जे गर्दाखेरि पनि एक वर्ष चाहिँ मान्छेलाई अलिक गाह्रै हुन्छ। एक वर्षदेखि चाहिँ त्यहाँबाट चाहिँ हुँदै जान्छ नि त नि।
बानी भइने। हो।
बाख्रा पनि ब्याउने भयो, भैँसी पनि ब्याउने भयो, एक वर्षमा त बाली पनि पाक्छ। अनि त्यहाँदेखि चाहिँ अलिक बिस्तारै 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 गर्दै लाने हो, एकैचोटि खोजेर चाहिँ हुँदैन त्यो पनि।
अनि बाल्यकालमा चाहिँ तपाईँहरू चाहिँ खास के कृषि कि पशुपालन कि के थियो?
बाल्यकालमा अब कृषि पनि पशुपालन पनि प्रशस्तै थियो। अब हाम्रो बाउले चाहिँ
लास्टै खरो थियो अरे नि त होइन हाम्रो थुक्पा?
पाँचमा भैँसी त जहिले पनि पाल्ने क्या, अनि त्यसलाई घाँस काट्नुपर्ने, हामीले पनि सघाउँथ्यौँ, सघाउनु त बारी बारी टनक्कै थियो। अनि त्यो बरु स्कुल छोडेर पनि त्यो भैँसीलाई घाँस काट्ने, कोदालो खन्ने काम गरियो।
अनि अहिलेको समयमा चाहिँ के के पाल्नु भएको छ? कृषि कति गर्दै हुनुहुन्छ, पशुपालन के के?
अहिलेको समयमा त्यही हो, मैले अब 2टा सुँगुर पालेको छु, 3टा भैँसी, 2टा गाई, अनि 30वटा बाख्राहरू, त्यति हो।
5वटा बाख्राको माउ। हो, प्रशस्तै। तर काम गर्नु त सकि नसकी होला है, अहिले त तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ।
अनि सकिन सकिने अब 2जना, एउटा नानी पनि हेर्नै पऱ्यो,
हो, एउटा भर्खरको 1 वर्ष होइन हाम्रो भतिज नि, 2 वर्ष पुग्नु आँट्यो।
2 वर्ष पुग्नु लाग्यो, अनि गरिँदैछ त्यतिको लागि चाहिँ।
खास अब एउटा कुरा भन्नै छुटेछ नि त, तपाईँ कति वर्षको उमेरमा चाहिँ विदेश जानुभयो?
म 24 वर्षको उमेरमा विदेश चाहिँ गएँ।
कति वर्षको उमेरमा फर्किनु भयो?
34, 10 वर्ष बस्नुभयो भने 34 वर्ष।
34 होइन, म बिचमा आएको थिएँ। बिचमा आएर चाहिँ 24-32 वर्ष उमेरमा आएँ अलिकति।
8 वर्ष बसेर आउनुभयो।
त्यस्तै हो। अनि पछि फेरि गएँ।
2 वर्ष बस्नुभयो।
त्यही भएर अनि अब अहिले चाहिँ ठिकै छ, गाउँघरमै आनन्द लाग्छ।
हो,
जे भए पनि ताजा ताजा खानु पाइयो, साथीभाइ पनि पाइयो।
साथीभाइ पनि हो। आफूलाई मन लागेको बेला काम गऱ्यो, मन नलागेको बेलामा सुत्नु पनि पाइयो होइन।
रेस्ट गर्दा अब यहाँ त अब एक घन्टा काम गरेर एक घन्टा रेस्ट गर्छु भन्दा पनि पाइयो नि त नि।
पाइयो पाइयो।
तर विदेशमा काम गर्दाखेरि ठ्याक्क टाइम टु टाइम 4 घन्टा अनिवार्य काम गर्नुपर्ने, 4 घन्टा कन्टिन्यू, अनि त्यसमा 10-15 मिनट रेस्ट, अनि फेरि गर्नुपर्ने, त्यो गाह्रो हुन्छ नि।
कन्टिन्यू गर्नु पऱ्यो त्यो चाहिँ।
यहाँ त अब एक घन्टा काम गरेर एक घन्टा रेस्ट गर्दा कुनै समस्या भएन नि त नि।
हो हो। ल दाजु है त, अब छुटौँ है त।
लु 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 ल ल ल ल।
ल हस्, धेरै धेरै धन्यवाद दाजु तपाईँलाई। हस्।